नेपालमा जेनजेड आन्दोलन।
हामी भ्रष्टाचारी रोक्न आएको, हामीलाई अब हाम्रो देश फिर्ता चाहियो, करप्सन रोक्न
भ्रष्टाचार र सोशल मिडिया बन्दको विरोधमा सडक ततियो।
आएको हामी।
करप्सन भइरहेछ, जुन हाम्रो यो आवाज छोप्नको लागि जस्तो गरेर यो सोशल मिडिया पनि बन्द गरिदिएको छ। हो, त्यसको लागि हामी अब आवाज उठाउन आएको। हामीले नि अब बोलेको, अब हामी सबैजना एकजुट भएर केही गऱ्यौँ भने केही हुन्छ कि भन्ने आश बोकेर आएको छौँ।
नेपालमा आज हजारौं युवाहरू, विशेष गरेर जेनजेड पुस्ता, राजधानी काठमाडौंको सडकमा उत्रिए। उनीहरूले सरकारले गरेको 26वटा सोशल मिडिया साइट बन्द र देशभर मौजुदा भ्रष्टाचार विरुद्ध कडा आवाज उठाए। प्रदर्शनकारीहरूले "Shut down corruption, not social media" जस्ता नारा दिँदै संसद भवनलाई घेरे। युवाहरूको प्रदर्शन शान्तिपूर्ण रूपमा सुरु भए पनि पछि प्रहरीसँग भिडन्त भयो। सुरक्षाकर्मीहरूले आंसू ग्यास, पानीको फोहरा, रबर बुलेट प्रयोग गरेर भीडलाई तितरबितर पार्ने प्रयास गरे। यस क्रममा थुप्रै घाइते भएको खबर छ। यस आन्दोलनलाई नेपो किड क्याम्पेनले पनि थप ऊर्जा दिएको छ। यस अभियानले राजनीतिज्ञका छोराछोरीले पाएको विशेष सुविधा र अवसर विरुद्ध युवाहरूको आक्रोशलाई सडकसम्म ल्याएको हो। काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले खुलेरै युवाहरूको आन्दोलनलाई समर्थन गरेका छन्। उनले भने, यो जनताको स्वतन्त्र आवाज हो, यसलाई कुनै राजनीतिक दलले आफ्नो स्वार्थमा प्रयोग गर्न पाइँदैन। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि युवाहरूको मागलाई जायज भन्दै सरकारले दबाउन नहुने बताएको छ। हाल सरकारले राति 10 बजेसम्म कर्फ्यू लगाएको छ, तर पनि युवाहरूले आन्दोलन नरोकिने स्पष्ट सन्देश दिएका छन्। जेन जेडलाई रोक्न सक्ने कसैले छैन, नेताहरू भन्छन्।
होइन, हामीलाई लडाइँ जाँदा हामी साँच्चीकै मनदेखि आएको हो, त्यही भएर हामीलाई थाहा पनि छैन के गर्ने, होइन? हामीलाई त्यो प्रोग्रामको बारेमा थाहा पनि छैन, तर मनदेखि देशको लागि आएको। न मासु भात कता?
तपाईँको एजेन्डा के हो ठ्याक्कै भन्नुहोस् न।
ओके।
तपाईँको एजेन्डा के हो ठ्याक्कै भन्नुहोस्, तपाईँको एजेन्डा के हो?
मेरो एजेन्डा ठ्याक्कै भनेको देश विकास हुनु पर्यो। म बच्चा हुँदा भएको प्रधानमन्त्री मेरो बच्चा बच्चा हुँदा नि प्रधानमन्त्री हुन्छ? हुँदैन, हुँदैन। नयाँ मान्छे चाहियो, नयाँ सोच चाहियो, होइन? त्यही नयाँ मान्छे चाहियो, नयाँ सोच चाहियो। त्यही नयाँ सोचमा यस्तो अर्को नारा काम छैन यहाँ, नलाउने काम छ यो नारा। किन भन्दा यो नारा झोलीहरूको नारा हो।
हो, त्यही झोलीहरूलाई भगाउनलाई भने
होइन दादा, हामी यति बलियो छौँ कि हामीलाई नारा लाउनु पर्दैन।
यो झोलीहरूको पारा मन परेन
बाबु, हामी यति बलियो छौँ, हामीलाई नारै लाउनु पर्दैन कान्छ। हामी उभिए पुग्छ कि
जति बलियो सोच्यो भने यिनीहरूले ताल पऱ्यो भने के के गरिदिन्छन्?
तपाईँको आन्दोलनले सरकार डराउँछ कि डराउँदैन यो भन्नुहोस् पहिला।
यो आन्दोलन सुन्नुहोस्, यो सरकार पहिले ढलेको हो, हामीले ढलाउनु पर्दैन। यो सरकार ढलेको सेकेन्ड वर्ल्ड वार पछि हो, त्यो कुरा बुझ्नुहोस्।
भनिसक्यो, फाल्न मात्र बाँकी हो।
खबरदार छ सरकारलाई, सिधै राजीनामा दिने युवाहरू आइसके सडकमा, होइन? यिनीहरूको काम छैन र यिनीहरू भ्रष्टाचार हो नि त। आफ्ना छोराछोरीलाई विदेश पठाउने सेवा सुविधामा राखेका छन् अनि नेपाली जनता मर्नुपर्ने।